क्लाइन्टले यहाँदेखि गर्नु भने नि मिल्छ, यहाँदेखि गर्नु भने नि मिल्छ, जरैदेखि गर्नु भने नि मिल्छ। यति कपाललाई स्ट्रेट गरेर यति कपाललाई पम्प गर्नु पनि मिल्छ। पहिला यति कपाललाई स्ट्रेट गरिदिने, यतिमा मात्रै लोसन लाएर यतिमा मात्रै स्ट्रेट गरिदिने, त्यसपछि यता पम्प गर्नु पनि मिल्छ है। अब यसलाई यसरी समात्ने, यसलाई यहाँ समातेर यसरी ट्विस्ट गर्ने, जहाँनिरसम्म हामीले बेर्न परेको हो त्यहीँनिरसम्म समात्ने। यहाँसम्म मात्रै बेर्ने भन्नुभएको छ भने यहीँ समात्दा हुन्छ, यहाँ बेर्ने भन्नुभएको छ भने यहीँ समात्दा हुन्छ। थोरै ढाड चाहिँ सिधा राखेर थोरै यस्तो गर्ने है। यो हातले यता समात्ने, यो हातले यता समात्ने है। यसलाई चाहिँ बेसरी टाइट गर्नुपर्छ। यो तपाईँले यहाँ यस्तो लामो गर्नुभयो भने राम्रोसँग टाइट हुँदैन, यहाँ नजिकै राख्ने, यसरी टाइट गर्ने है। अब पोरस पेपर दिनु त। अब यसलाई यहाँभित्र यसरी लक गर्ने। यो पोरस पेपर राख्नुको कारण के हो? नछुट्टियोस् है, यताउता नजाओस्, एकै ठाउँमा राम्रोसँग बेरियोस्। अब यो पेपर राम्रोसँग राख्नुभयो र राम्रोसँग लास्टमा बेर्नुभयो भने मात्रै लास्टको भाग चाहिँ राम्रो देखिन्छ, नत्र भने गजङगुजुङ देखिन सक्छ है।